साथीहरू नमस्कार, हामीहरू आज युरोपतिर जाँदैछौँ। हामीसँग युरोपको इटालीको पिसामा बस्नुहुन्छ, उहाँको नाम चाहिँ दीपक चौधरी हो र 25 वर्षदेखि त्यहाँ हुनुहुन्छ। आज हामी उहाँसँग युरोप मान्छेहरूलाई चाहिँ किन त्यति धेरै चाम छ युरोपको, अथवा युरोप जाने भनेपछि एकदम दुःख गर्छन्, उहाँले 25 वर्षदेखि युरोपमा के देख्नुभयो, पहिला र अहिले कस्तो छ, के साँच्चीकै त्यो मान्छेहरूले जुन सोच्ने जस्तो युरोप छ त, या कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, कस्ता मान्छेलाई सजिलो छ, कस्ता मान्छेलाई अप्ठ्यारो छ लगायतका कुराहरूमा आजको हाम्रो यो कुराकानी केन्द्रित रहनेछ र तपाईँलाई स्वागत छ।
नमस्ते सबैजनालाई। युरोपमा चाहिँ अहिले भने सोचे जस्तो चाहिँ छैन होइन। पहिला जुन थियो, जसले अब पहिला जुन हामीले भोग्यौँ होइन, पहिला अलिकति सहज थियो, काम पाउनु पनि अलिकति के चान्स बढी थियो होइन। अहिले मान्छेहरू धेरै भए, रोजगार पनि छैन। हामीले अब यहाँ सोचे जस्तै छैन। इटालीमा चाहिँ काम पाउन एकदमै गाह्रो छ। र अब अहिले नयाँ जुन आइराख्नु भएको छ भाइहरू होइन, उहाँहरू चाहिँ अब अहिले धेरैजसो हाम्रो एउटा क्याम्प भन्छ होइन, त्यहाँ रेफ्युजी क्याम्प होइन।
रेफ्युजी क्याम्प।
रेफ्युजी क्याम्पमा पनि कुनैलाई लिएको छ, कुनैलाई लिएको छैन। अहिले यति चिसो छ इटालीमा होइन, 1 डिग्री, 2 डिग्री, 4 डिग्री, -2 डिग्री पनि छ कुनै ठाउँमा। त्यस्तो बाहिर पनि बसिराख्नु भएको छ कति दाजुभाइहरू होइन, धेरै दुःख पाइराख्नु भएको छ। त्यही भएर अब हामीले सोचे जस्तो छैन युरोप होइन। त्यही भएर अब अहिले जुन नयाँ आउन सोचमा हुनुहुन्छ अथवा आइराख्नु भएको छ भने एकदमै गाह्रो छ। तपाईँहरू बरु अब खाडी भन्छौँ होइन, तर खाडीमै राम्रो छ कि खाडीमै कमसेकम महिनाको स्यालेरी हुन्छ, आफ्नो काम फिक्स हुन्छ होइन। त्यहाँ इटालीमा आइसकेपछि अब न खानको न बस्नको व्यवस्था छ, न कामको। कहिले अब टिआरसी भनेर कतिजनाहरू आउनुहुन्छ होइन, टिआरसी भनेको सजिलो छैन। कुनैलाई अब 4-5 वर्ष पनि लाग्न सक्छ, कुनैलाई अब 10-12 वर्ष पनि लाग्न सक्छ, आफ्नो आफ्नो रिफ्युजी केस हेरेर। अब हाम्रो नेपालको अब अहिलेको अवस्थामा रिफ्युजी क्याम्प को लागि चाहिँ 90% चाहिँ नेगेटिभ छ, किनकि हाम्रो नेपालमा कुनै पनि द्वन्द्व छैन।
ठिक छ, म यहाँनिर हजुरलाई रोकेँ, अहिले म त्यहाँनिरबाट बढाउँछु। धेरै साथीहरूलाई रेफ्युजी भनेको के हो र यसलाई कसरी प्राप्त गर्ने भन्ने हुन्छ एउटा, त्यो थोरै सम्झाइदिइहाल्छु म। रेफ्युजी भनेको एउटा कुनै पनि देशमा दुःख केही घटना अथवा त्यो देशमा बस्ने वातावरण नभएर त्यो देशबाट अरू देशमा भागेर गएको एकजना शरणार्थी हो। र त्यो देशले चाहिँ यदि कोही मान्छेले मेरो देशमा शरणार्थी भएर आउँछ अथवा मलाई बाँच्न देऊ भनेर कोहीले रिक्वेस्ट गर्छ भने त्यसलाई चाहिँ मैले दिनपर्छ, उसलाई आश्रय दिनुपर्छ भनेर एउटा दिने सुविधा हो त्यो देशले। त्यो इटालीले पनि त्यही दिन्छ भनेर त्यो रेफ्युजी क्याम्प भनेको त्यसरी भागेर आएका लिगल रूपमा नआएका मान्छेहरूलाई राख्ने एउटा ठाउँ हो, एउटा क्याम्प हो होइन, त्यही हो नि एकदमै।
हजुर हजुर, त्यही हो, एकदम त्यही हो।
अनि नेपालको लागि चाहिँ पहिला जुन माओवादी द्वन्द्व थियो त्यो बेलामा चाहिँ नेपालमा माओवादी द्वन्द्व छ भनेर मान्छेहरू गएर बसे, मलाई माओवादीको कारणले गर्दा बस्न सकिनँ भने, त्यसपछि भूकम्प गएपछि भूकम्पले मेरो घर लयो भनेर पनि आए होइन, त्यो
हजुर, सजिलो थियो। हजुर, एकदम एकदम। भूकम्प, हजुर, रोजगार छैन नेपालमा, मेरो भूकम्प घर गयो छैन भने अलिकति सम्भावना पनि थियो होइन, सरकारले ल ठिकै छ त भनेर।
मेरो बस्ने ठाउँ छैन।
अब हाम्रो भूकम्प धेरै ठुलो आयो, संसारलाई थाहा थियो होइन। त्यही भएर त्यतिखेर चाहिँ धेरै राम्रो चान्स थियो होइन। अहिले चाहिँ एकदमै गाह्रो छ, किनकि हाम्रो नेपालमा कुनै पनि घटनाहरू छैन होइन। आफ्नो अब गृहयुद्ध हुनु पऱ्यो कि त त्यस्तो अब अरू अरू देशहरूको गृहयुद्ध छ अथवा होइन द्वन्द्व छ, उनीहरूलाई धेरै चान्स छ। त्यही भएर अब अहिले चाहिँ एकदमै गाह्रो छ। तपाईँहरू अब आउने सोचमा हुनुहुन्छ भने एकदमै विचार गरेर है, युरोपतिरै हुनुहुन्छ होइन, कोही रोमानिया, कोही अब उतै बुल्गेरिया कतै हुनुहुन्छ भने होइन, त्यहाँ अब बरु 60,000 1 लाख छ भने त्यतैतिर बरु है तपाईँहरूको कमसेकम फिक्स काम छ, फिक्स स्यालेरी छ है, कमसेकम घर आफूले चाहेको बेलामा घर आउन सक्नुहुन्छ होइन। इटालीमा जब आउनुभयो भने न तपाईँ घर नेपाल त जान पाइयो, तर फेरि फर्केर आउन पाउँदैन, किनकि अब उता काम छ तपाईँहरूको होइन, काम फिक्स छ भने महिना महिनामा स्यालेरी आउँछ, घर परिवार त मजाले चलेको छ नि।
हो।
इटालीमा आउनुभयो भने चाहिँ त्यो हुँदैन, किनकि आफ्नो बस्ने खाने त ठेगान हुँदैन, कसरी आफ्नो घर परिवारलाई अगाडि लग्ने त्यो समस्या छ।
उहाँ अहिले तिनवटा व्यवसाय गर्नुहुन्छ, तपाईँको तिनवटा व्यवसाय छ, एउटा होटल गर्नुहुन्छ, सायद तपाईँले भनेअनुसार पनि मैले सुनेअनुसार नेपालमा पहिलो नेपाली हुनुहुन्छ जसले होटल रुम सहितको ब्रेकफास्ट सहितको होटल सञ्चालन गर्नुहुन्छ, अर्को एउटा तपाईँको बेकरीवाला फ्याक्ट्री छ र अर्को एउटा तपाईँले सुपर मार्केट पनि चलाउनुहुन्छ।
हजुर हजुर हजुर, सुपर मार्केट। हजुर
अब मान्छेले झ्याप्प भन्दाखेरि तपाईँ गएर तिन तिनवटा बिजनेस गरेर बसिराख्नु भएको छ, अनि अरू मान्छेलाई चाहिँ होइन गाह्रो छ नआऊ भनेर भन्ने, यता उहाँ आफू बसिसकेपछि त्यस्तो भन्ने भन्यो भने कसैले के भन्नुहुन्छ त्यस्तो अवस्था?
हजुर हजुर, म यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, किनकि पहिला सजिलो थियो होइन, मैले भने काम पाइन्थ्यो, काम धेरै अब छानी छानी अथवा होइन, अब राति मैले चाहिँ धेरै राति काम गरेँ, राति काम गरेपछि स्यालेरी पनि राम्रै हुन्छ। अब अहिले त्यो काम पाइँदैन होइन, स्यालेरी राम्रो भयो, मैले चाहिँ अब आफू सेभ गर्दै गएँ होइन, अब कमाएर मात्र त भएन, सेभ पनि गर्नुपऱ्यो। त्यही भएर मेरो चाहिँ के सोचाइ भयो भने केही गर्नुपर्छ है, अब सधैँभरि अरूको काम गरेर चाहिँ हुँदैन, केही आफूले पनि गर्नुपर्छ। जस्तै मसँग सिप छ भने किन अरूको म काम गरेर बस्ने, म आफै केही गरौँ, त्यो मेरो सिद्धान्त एउटा मैले चाहिँ बोकेर होइन, अब अरू दाजुभाइहरूलाई देखेर अलिअलि सेभ गरेर चाहिँ मैले सुरुमा चाहिँ पाउरोटी फ्याक्ट्री खोलेँ। त्यो पाउरोटी फ्याक्ट्री खोलेको तिन वर्षपछि मैले चाहिँ सुपर मार्केट लिएँ, एउटा सुपर मार्केट थियो। अनि अहिले चाहिँ होटेल चाहिँ अब अहिले कहाँसम्म लाग्छ मलाई पहिलो नेपाली नै होला इटालीमा होइन, अहिलेसम्म सुन्नमा आएको छैन होइन, मैले थाहा नपाउन पनि सक्छु। हजुर, मेरो चाहिँ यी तिनवटा व्यापार हो।
जस व्यापार राम्रो चल्छ, राम्रो मान्छेहरूलाई रोजगार गर्नुभएको छ
व्यापार त राम्रो छ होइन, त्यही हो, आफूले मेहनत गर्नुपर्छ। अहिले पनि म मेरो तिनवटा व्यापार छ भनेर म चाहिँ त्यत्तिकै हात बाँधेर बस्दैन होइन, म बिहान 4:30 बजीदेखि 10 बजीसम्म खट्छु फिल्डमा पनि। त्यही भएर सक्सेस केही हुनलाई चाहिँ आफूले मेहनत गर्नुपर्छ, मेहनत गर्न छोड्नु हुँदैन होइन। त्यही हो, अब गऱ्यो भने सम्भव छ।
भन्ने भयो। अब अर्को एउटा चाहिँ हामीले एउटा पार्टमा गयौँ, यदि कोही मान्छेले चाहिँ स्टेबल रूपमा जस्तै रोमानिया, पोर्चुगल जस्ता देशहरूमा खुरुखुरु काम नै गरिरहेछ भने त्यसलाई पनि सकभर टिआरसी अथवा भोलि सिटिजनसिप पाउने लोभमा नजानको लागि अहिले आग्रह भयो एउटा।
हजुर हजुर
अर्को चाहिँ त्यही मात्रै लोभमा अरू भुँदा खाँदाको जागिर खोलेर त्यसैको मात्रै लोभमा जाने कुरो भएन, त्यो त हामीले सल्लाह दिइयो। तर यदि कसैलाई होइन म जेन्युनली काम नै गर्ने हो, राम्रो अपर्च्युनिटी पाउँछु कि भनेर सर्च गऱ्यो भने अवसर बाहिरको मान्छेहरूलाई चाहिँ जस्तै त्यो देशमा इटालीले बाहिरको मान्छेलाई ल्याउनुको लागि वर्किङ प्रोसेस, तपाईँ त आफूले भिजा पनि लाउनुहुन्छ, अरूमा भिजा लाउनुहुन्छ, मतलब आफ्नोलाई काम गर्ने मान्छे त ल्याउनु पऱ्यो नि त होइन।
हजुर हजुर।
त्यो प्रोसेस चाहिँ कतिको हार्ड छ, कतिको इजी छ, के रहेछ खास?
त्यो चाहिँ अब इटालीको सरकारले चाहिँ वर्षमा यति जनालाई भन्ने तोकेको हुन्छ, जस्तै कोटा बनाएको हुन्छ 2000 हजुर 25को, 26को, 27को होइन, त्यसको अब उसले तोकेको हुन्छ।
कोटा बनाएको हुन्छ यदि फरेन वर्करलाई चाहिँ देशमा ल्याउनु भनेर। ओके ओके
हो, त्यो गभर्मेन्ट वेबसाइट स्त्रानेरी इन इटालिया भन्ने वेबसाइट हुन्छ, त्यहाँ गएर हेर्न सकिन्छ।
ओके
अनि त्यहाँ अब नेपालको लागि चाहिँ डोमेस्टिक होइन, घरमा काम गर्ने, क्लिनिङ होइन, कन्ट्री पनि छुट्याएको हुन्छ होइन।
ओके, त्यो कन्ट्री पनि छुट्टै हुन्छ, कुन कन्ट्रीबाट ल्याउने भने।
नेपालको लागि चाहिँ नेपालको भनेर छुट्याएको छैन, नामै छैन। त्यही पनि डोमेस्टिकको चाहिँ नेपालमा भर्न, नेपालको लागि भर्न मिल्ने भन्ने एउटा छ होइन, एनदर कन्ट्री भन्ने हुन्छ, त्यसमै भऱ्यो भने नेपालको चाहिँ डोमेस्टिक मात्रै पाइयो, होटेलमा अथवा सुपर मार्केटमा चाहिँ पाइएन,
एउटा अप्सन छ। ओके, जस्तै तपाईँ आफैले म मेरो सुपर मार्केटमा काम गर्ने एकजना नेपाली ल्याएर राख्छु भन्नुभयो भने पाउनु भएन, किनभने गभर्मेन्टको रुल्स नै छैन कि नेपालीलाई सेल्समा ल्याउने।
पाइएन, रुल छैन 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 छैन।
ओके
मेरो दाजुभाइलाई अथवा कुनै आफन्तलाई ल्याउँछु भन्दा पनि पाइएन,
ओके, अब होटलमा पनि पाइएन, तर घरमा काम गर्नलाई त्यो रुल्स ल्याउन सक्ने सम्भावना भयो।
होटेलमा पनि पाइएन। घर हजुर, घरमा चाहिँ अब घरमा चाहिँ चाहियो, अथवा
तर त्यो घरमा ल्याउनलाई पनि केही क्राइटेरिया होला,
त्यो घरमा ल्याउनलाई नि त्यही उसमा पर्नु पर्यो, त्यही कोटामा हुन्छ, कोटामा पर्नु पर्यो।
कोटामा पर्नु पर्यो, अनि त्यो जो घरको मान्छे छ त्यसको कमाइ छ त्यसको पनि क्राइटेरिया छ।
हजुर, त्यो चाहिँ रेदितो भन्ने हुन्छ, इन्कम स्रोत होइन, इन्कम देखाउनु पऱ्यो नि त, त्यत्तिकै लग्न त पाइएन।
ओके
त्यसको लागि चाहिँ 28,000 युरो चाहिँ वर्षको इन्कम ट्याक्स तिरेको हुनु पऱ्यो एकजनाको। अब दुईजना बनाउँछु भने उसको चाहिँ 45,000 हुनु पऱ्यो। त्यो भएर अब नेपालबाट चाहिँ हजुर
ओके, त्यो हिसाबले भयो। ओके, मैले के बुझेँ भने अब यहाँसम्म आइपुग्दा स्टुडेन्टमा मान्छे आउँछ कि आउँदैन त्यहाँ?
स्टुडेन्टमा पनि आइरहेछन्, त्यति मान्छेलाई थाहा नभएर पनि होला होइन, स्टुडेन्टमा पनि आइरहेछन्, दुईजना भाइहरू पनि छन् होइन। फुल स्कलरसिप लागि चाहिँ एकदमै राम्रो छ है। पिसा भन्ने एउटा म चाहिँ पिसामा बस्छु। पिसामा चाहिँ धेरै युनिभर्सिटीहरू छ, राम्रो राम्रो, सान्तान्ना अरू अरू पनि छ होइन। त्यहाँ चाहिँ अब फुल स्कलरसिपमा आउनुभयो भने तपाईँहरूलाई धेरै सुविधाहरू पनि छ। उल्टै गभर्मेन्टले चाहिँ खर्च पनि दिन्छ, खर्च बार्फत 1200 1400 युरो समथिङ दिन्छ होइन।
त्यो फुल स्कलरसिप भयो।
हजुर, त्यहाँ तपाईँहरू ट्राई पनि गर्न सक्नुहुन्छ होइन, वेबसाइटमा गएर युनिभर्सिटीमा।
ओके। ओके, अब भनेपछि कि त स्टुडेन्टमा त्यो युनिभर्सिटीले स्पोन्सर गर्यो, स्कलरसिप दियो भने एउटा भयो। अर्को कामको लागि चाहिँ अहिले अरू अरू काममा चाहिँ त्यहाँ छैन भन्ने बुझौँ, घरमा काम गर्नलाई छ भने मात्रै त्यो। तर त्यो पनि यदि कोही मान्छेले फेरि फ्रड पनि हुन्छ क्या। तपाईँ हाम्रो कस्तो छ भने हामी फ्रडको भिडियो पनि बनाउँछौँ, ठगीको।
हजुर
त्यहाँ चाहिँ म यस्तो ठुलो मान्छे हो, म इटालीको मान्छे हो, मैले चाहिँ मेरो घरमा काम गर्ने मान्छे चाहिएको छ, म तिमीलाई भिजा दिन्छु आऊ, तर यसको लागि यति पैसा खर्च गर्नुपर्छ भनेर मान्छेहरूले पैसा होइन अनलाइनमा पैसा ठगी गर्ने पनि त्यस्तो हुन्छ। त्यो भएर त्यो पनि त्यति सजिलो छैन कि ताकि तपाईँलाई जसले पनि भिजा दिएर लगेको छैन त्यस्तो नि गर्दैन।
हजुर, त्यो चाहिँ तपाईँहरू कहिले पनि विश्वास नमान्नुहोस् है त। तपाईँहरू त्यहाँ कुन साहु कुन हो होइन, साहुको अब आइडेन्टिटी कार्ड कहाँ हो, ठेगानासहित कन्ट्याक्ट, कति घन्टाको कन्ट्याक्ट हो, कति स्यालेरी हो, सबै भिसा पठाइदिन्छु भनेर त भएन नि। साहुको आइडेन्टिटी कार्ड पठाउनु पऱ्यो, कुन ठाउँ हो, एड्रेस पठाउनु पऱ्यो, कति घन्टा काम हो, कन्ट्याक्ट, कति स्यालेरी हो, सबै डिटेल भएर मात्रै विश्वास गर्नुहोस्। त्यही पनि कोटामा परेर पनि के अरे अब आउँछ भन्ने पनि ग्यारेन्टी छैन होइन।
छैन भनेपछि त पैसा दिन चाहिँ भएन, उसले लाने नै हो भने आफै पैसा तिरेर लिएर जान्छ।
त्यही भएर पैसा चाहिँ नदिनुहोस् कसैले पनि। उसले चाहिँ स्पोन्सरले त पैसै चाहिँदै चाहिँदैन नि। म साहु हो भने म किन पैसा चाहियो है, मलाई त कामदार पो चाहियो त, पैसा चाहियो होइन नि।
पैसा किन लिन्छ, पैसा किन लिन्छ होइन? सही,
पैसाको लागि त मैले कुनै अरू बिजनेस गर्न सक्छु, अरू काम गर्न सक्छु होइन।
सही, भेरी गुड, यो चाहिँ एकदम पर्फेक्ट हो।
तर तपाईँहरू चाहिँ एकदमै कुनै पनि नझुकिनुहोस् है त। इटालीमा वर्क भिसा पठाउँदैछ, पैसा माग्दैछ भने चाहिँ विश्वास नगर्नुहोस्।
ओके, अब यहाँनिर अनि अर्को जस्तै इन केस अफ वर्क भिजाहरू अनलाइनमा राख्ने, वर्क पर्मिट चाहिँ अनलाइनमा चेक गर्न मिल्ने भन्ने हुन्छ, तिनीहरूको पनि अप्सन चाहिँ हुन्छ।
हजुर, अरू अनलाइनमा हजुर त्यो अब आफूले चेक गर्न मिल्यो त्यसकै वेबसाइटमा।
ओके, उनीहरूकै वेबसाइटहरूमा।
हजुर,
ओके, भनेपछि डाइरेक्टली वर्किङमा भिजा पाइने भन्ने भएन, त्यहाँ मान्छे जाने भने एज अ रेफ्युजी नै भएर जाने हो, अरू कुनै उपाय छैन।
छैन छैन। अरू अब फ्यामिली भिसामा हजुर, अब श्रीमान काम गरिराख्नु भएको छ, बिहा गर्नु भएको छ भने श्रीमतीलाई ल्याउनु पाइयो आफ्नो।
ओके, फ्यामिली भिजा कोही पहिलेदेखि काम गरिरहेछ। ओके,
तर त्यसको लागि पनि आफ्नो चाहिँ इन्कम स्रोत देखाउनु पऱ्यो। त्यसको लागि अब 9,000 12,000 कति छ अहिलेको होइन, वर्षको कमाइ देखाउनु पऱ्यो।
इयरली 9,000।
हजुर, एकजना श्रीमतीलाई बोलाउनलाई त्यति देखाउनु पर्छ।
कस्ट अफ लिभिङ सस्तै छ हो
अब साथीहरूसँग मिलेर बस्यो भने चाहिँ अब सस्तै भन्यो भने अब 500-600 युरो त पर्छ नै होइन।
कति?
एक्लै बस्यो भने चाहिँ सम्भव छैन। जस्तै
एकजना मान्छेले कति कमाउँछ नर्मल स्यालेरी?
त्यहाँको अब अहिलेको नर्मल भनेको 1400 1600 त्यहाँको बेसिक स्यालेरी हो होइन।
ओके, 600-700 खर्च हुने भयो खाना बस्न।
हजुर, 600-700 अब त्यही हो। अब एक्लै बस्यो भने चाहिँ सेभ चाहिँ हुँदैन,
ओके, अब हामी यहाँसम्म आइपुग्दाखेरि एकदम क्लियर के भयो भने अब त्यो रेफ्युजीमा जाने जुन प्रोसेस छ त्यो प्रोसेस पनि अहिलेको कन्डिसनमा सजिलो छैन।
छैन, एकदमै गाह्रो छ अहिले चाहिँ।
त्यसो भएर अब सधैँ सबै चिज सेम हुँदैन, कति बेला कुनै बेला एकदम सजिलो थियो होला, अहिले छैन, हुनसक्छ भोलिका दिनमा फेरि त्यो इजी होला होइन।
हजुर, चेन्ज हुन सक्छ। हजुर हजुर
अनि अर्को चाहिँ अब फाइनल म तपाईँलाई सोध्छु, यदि कोही मान्छेले म इटली चाहिँ घुम्न जान्छु, घुमेर आउँछु भन्यो भनेदेखि चाहिँ कहाँ कहाँ घुम्न ठिक हुन्छ इटलीमा?
हजुर। इटलीको चाहिँ एकदम घुम्नै पर्ने ठाउँ चाहिँ अब रोमा भन्नेको होइन, रोम भेटिकन सिटी त भइहाल्यो पनि होइन, अनि अब फ्लोरेन्स भइहाल्यो, अनि भेनिस, पिसा पनि आउनुहोस् होइन, जहाँ म बस्छु, म हुर्केँ होइन।
17 वर्षको हुँदा जानुभएको थियो, 17 वर्षदेखि अहिलेसम्म त्यही हुनुहुन्छ।
हजुर, म चाहिँ 17 वर्ष। हजुर, अनि मिलानोमा जानुहोस् है, घुम्नुपर्ने ठाउँहरू चाहिँ अरू अरू पनि छन्, अहिलेलाई यति नै मेन मेन।
उहाँको होटल चाहिँ booking.comबाट बुक गर्न पाइन्छ होइन।
हजुर
बडो राम्रो रिभ्यू रहेछ, बडो खुसी लाग्यो मलाई, तपाईँले राम्रो गरिराख्नु भएको छ, thank you so much.
हजुर
अनि तपाईँलाई आफू बसेको आफ्नो कर्मस्थलको यस्तो राम्रो अपडेट दिनुभएकोमा हाम्रा धेरै साथीहरूलाई चाहिँ क्युरिसिटी हुन्छ, कति साथीहरूलाई यो विषयमा ठग्छन् पनि मान्छेहरूले, त्यो बचाउनु भएकोमा तपाईँलाई thank you so much.
हजुर हजुर, Okay, धन्यवाद तपाईँलाई नि, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र साथीहरू तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, च्यानललाई फलो, च्यानलमा हेर्दै हुनुहुन्छ भने च्यानललाई, फेसबुक टिकटकतिर हेर्दै हुनुहुन्छ भने फेसबुक टिकटकलाई पनि फलो गर्न नबिर्सनु होला। जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, आफ्नै ख्याल राख्नुहोस्। नमस्कार।
हस् त, नमस्ते।